भने बालेन एउटा हाम्रो लागि चाहिँ, हामी जस्तो युवा पुस्ताहरूको लागि चाहिँ बालेन एउटा उदाउँदो सूर्यको रूपमा म लिन्छु।
अहिलेको चरम व्यथिति र निराशाको एउटा उत्कर्षमा जन्मिएको एउटा आशाको दियो हो। यस्ता दियोहरू नेपालभरिबाट चाहिँ जन्मिनुपर्छ।
बालेनले गरेका कामहरू अधिकांश राम्रो छ, तर गर्दै नगरेका काम पनि बालेनले गर्यो भनेर देखाइदिने अनि जनताले चाहिँ बालेन वा वा बालेन वा वा बालेन भन्ने, त्यसको चाहिँ म अलिकति खण्डन गर्न चाहन्छु क्या।
लेडिज मात्रै होइन, इभन जेन्ट्सहरू पनि त कति ठाउँमा त सेफ हुँदैनन् नि त। त्यस्तो ठाउँमा चाहिँ अनि जेन्ट्सहरू पनि सेफ हुन्छन् अनि हिँड्नलाई चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई।
त्यति भन्दै गर्दाखेरि उहाँलाई फेरि भगवानै बनाउनुपर्छ, उहाँ नै यो देशमा एउटा निर्विकल्प व्यक्ति हो भन्न चाहिँ म चाहन्न। हामी हरेक व्यक्ति बालेन हुन जरुरी छ, हरेक व्यक्ति सक्षम हुन जरुरी छ, हरेक व्यक्ति सचेत हुन जरुरी छ।
सोसल मिडियाबाट आएका अभियन्ता हुन्, चाहे हर्क साम्पाङ, बालेन शाह जोसुकै हुन्, अहिले नयाँ उब्रेका यी भनौँ न नेताहरूले चाहिँ सोसल मिडियाको सेन्टिमेन्टसँग चाहिँ खेल्न जानेका छन् क्या। यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ।
यस्तो हो नि त, बाघको खुट्टा कसले तान्दैन होइन? बाघ हो ऊ त एउटा राजनीतिक, म त बालेनलाई भन्ने हो भने राजनीतिको बाघको हिसाबले लिन्छु के। बाघ
खुट्टा तान्यो भने झन् बलियो हुन्छ कि के हो?
तपाईँ सुन्दा र अगाडिको त्यो प्रतीक्षालय बालेनले बनाएको हो? मलाई जवाब दिनुहोस् त, होइन? अनि त्यो एउटा सडक विभागले बनाएको हो
कसले बनायो ल बताइदिनुहोस् त।
जस्तै अब घाइते भन्छ नि त, घाइते लायन त झन् कति राम्रो हुन्छ भनेर आउँछ नि त, त्यस्तै हो कि बालेन पनि एउटा बाघ हो होइन। बाघलाई फेरि त्यही हो, चलाउन खोज्यो भने बाघले झापो हानिहाल्ने हो कि, निडर व्यक्ति हो कि। बालेनलाई चाहिँ म फुल समर्थन दिन्छु।
होला, बालेनले गर्यो होला भनेर त्यो दिदी हाँसिरहेको थियो क्या, होइन? उसैले साफ गरेको छ। जनताको मानसिकता के छ भने हरेक काम बालेनले गर्यो।
भनेपछि तपाईँ बालेन विरोधी हो?
विरोधी होइन म, यथार्थ कुराहरू।
100मा कति नम्बर दिनुहुन्छ त?
100मा म 80 दिन्छु, 80 चाहिँ दिन्छु ल।
सयमा म बालेनलाई 99.9% दिन्छु।
अब अहिलेको परिस्थिति हेर्दाखेरि 100मा अब 100 नै नम्बर दिनुपर्छ, किनभने
नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर सन्चै छु।
के नाम पर्यो?
मेरो अफसाना बानु।
तपाईँले यो बालेनले गरेको काम कस्तो लाग्छ?
बालेनले गरेको कामहरूलाई चाहिँ म सकारात्मक रूपबाट लिन्छु, किनभने बालेन एउटा हाम्रो लागि चाहिँ, हामी जस्तो युवा पुस्ताहरूको लागि चाहिँ बालेन एउटा उदाउँदो सूर्यको रूपमा म लिन्छु। जस्तै बालेन भन्नाले बालेन कुनै पार्टीको व्यक्ति होइन, ऊ स्वतन्त्रबाट उठेको हो।
स्वतन्त्र हो,
ऊ स्वतन्त्रबाट, जब ऊ स्वतन्त्रबाट त्यसरी उठ्न सक्छ भने त हामी किन सक्दैनौँ जस्तो लाग्छ। अनि बालेनको कुरा गर्ने हो भने अब कति मान्छेहरूको आफ्नो विचार हुन्छ, कतिले चाहिँ उसको समर्थन नि गरिरह हुन्छ, कतिले चाहिँ नगरिरह हुन्छ। तर पोजिटिभ वेबाट हेर्ने हो भने बालेनले चाहिँ त्यस्तो भनौँ न अन्याय चाहिँ काहीँ गरेको छ जस्तो लाग्दैन कि। जस्तो अब एउटा म अहिलेको रिसेन्ट टपिक म जोड्न चाहेँ, जस्तै अस्ति न बालेनले जुन न्यु रोडको फुटपाथ विस्तारको बारेमा जुन काम गर्दै हुनुहुन्थ्यो त्यो चाहिँ निरन्तरता पाइराख्नु भएको थिएन, तर अहिले चाहिँ त्यो काम चाहिँ निरन्तरता पाउनु भएको छ। त्यसलाई चाहिँ म एकदम पोजिटिभ वेबाट लिन्छु, किनभने जस्तो फुटपाथको न्यु रोडको फुटपाथको कुरा गर्ने हो भने त्यहाँबाट हामीलाई हिँड्नलाई साह्रै गाह्रो हुन्छ होइन, दुईजना मान्छेभन्दा धेरै मान्छे त्यहाँबाट पास हुन सक्दैनन्, सेक्सुअल हेरेसमेन्टहरू यत्तिकै चलिरहेको हुन्छ, प्याकेटमारहरूको हुन्छन्, सेक्सुअल हेरेसमेन्टहरू चलिरहेको हुन्छ।
पाकेटमारी हुन्थ्यो होइन?
त्यहाँको फुटपाथ भनौँ न त्यहाँको वरपर भएको व्यवसायहरूलाई पनि साँच्चैमा गाह्रो भइरहेको हुन्छ क्या। त्यही भएको भएर जुन हिसाबले अहिले बालेनले चाहिँ फुटपाथ विस्तारको कुरा गर्दै हुनुहुन्छ त्यसमा चाहिँ मेरो पुरै समर्थन छ, किनभने त्यस्तो गरेपछि चाहिँ लेडिज मात्रै होइन, इभन जेन्ट्सहरू पनि त कति ठाउँमा त सेफ हुँदैनन् नि त। त्यस्तो ठाउँमा चाहिँ अनि जेन्ट्सहरू पनि सेफ हुन्छन् अनि हिँड्नलाई चाहिँ एकदम सजिलो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
100मा कति नम्बर दिनुहुन्छ?
सयमा म बालेनलाई 99.9% दिन्छु।
गुनासो चाहिँ के छ त तपाईँको? सल्लाह सुझाव?
गुनासो मेरो त्यस्तो केही पनि छैन। जुन अब एउटा यो सुकुम्बासीको जुन कुराहरू निस्किरहेको छ विषय, सुकुम्बासीको विषयमा चाहिँ अब जुन हिसाबले चाहिँ राम्रोसँग अब जुन हिसाबले चाहिँ अब राम्रो हिसाबले अब व्यवस्था गर्नुपर्ने छ सुकुम्बासी बस्तीलाई चाहिँ, त्यो हिसाबले चाहिँ उहाँले व्यवस्था गरिदिए भने चाहिँ अझै बाढी आउँदाखेरि चाहिँ जोखिम चाहिँ थोरै कम होला भन्ने मेरो छ विचार।
तर राजनीतिक नेताहरूले खुट्टा तान्छन् क्या,
खुट्टा त अब यस्तो हो नि त, बाघको खुट्टा कसले तान्दैन होइन? बाघ हो ऊ त एउटा राजनीतिक, म त बालेनलाई भन्ने हो भने राजनीतिको बाघको हिसाबले लिन्छु के। बाघ
खुट्टा तान्यो भने झन् बलियो हुन्छ कि के हो?
जस्तै अब घाइते भन्छ नि त, घाइते लायन त झन् कति राम्रो हुन्छ भनेर आउँछ नि त, त्यस्तै हो कि बालेन पनि एउटा बाघ हो होइन। बाघलाई फेरि त्यही हो, चलाउन खोज्यो भने बाघले झापो हानिहाल्ने हो कि, निडर व्यक्ति हो कि। बालेनलाई चाहिँ म फुल समर्थन दिन्छु।
हस् हस्, धन्यवाद।
हस्, thank you.
सर नमस्ते, सन्चै हुनुहुन्छ?
हजुर नमस्ते। एकदमै सन्चै छु,
अनि के हाम्रो विजय सरको अरू सब ठिक छ?
अरू एकदम ठिक छ।
तपाईँले यहाँ देखिरहनु भएको छ हाम्रो बालेन सरले गरेका कामहरू कस्तो लागिरहेछ?
अब यस्तो हो, बालेन भनेको चाहिँ यो अहिलेको चरम व्यथिति र निराशाको एउटा उत्कर्षमा जन्मिएको एउटा आशाको दियो हो। यस्ता दियोहरू नेपालभरिबाट चाहिँ जन्मिनुपर्छ र मात्रै देश चाहिँ राजनीतिक रूपमा चाहिँ सुशासित र समृद्ध बन्न सक्छ।
कसरी यस्ता व्यक्तिहरू जन्मिने जब कि राजनीतिक नेताहरूले खुट्टा तान्छन् होइन? तपाईँले पनि थाहा छ, देखिरहनु भएको छ। ल यसलाई कसरी अगाडि बढ्ने तपाईँ भन्नु?
अब यस्तो हुन्छ, संसारमा आरोह अवरोहहरू बाधा अर्चनहरू त आउँछन् नै होइन, र कुनै पनि कालखण्डमा कुनै पनि देशहरू चाहिँ एकै किसिमले एउटै चाहिँ ढाँचा र ढङ्गबाट अगाडि बढ्दैन। त्यस्तै हाम्रो देश नेपालमा पनि अहिले हाम्रो चाहिँ नि परिस्थिति एकदमै नाजुक स्थितिमा छ। यतिखेर भ्रष्टाचार व्याप्त छ, व्यथिति विसङ्गतिहरूले चाहिँ नि एकदमै जडा गाडेर चाहिँ बसेको अवस्था छ भने नागरिकमा चरम निराशा छाएको छ। यो चरम निराशाका बिचमा यो निराशा कसरी भयो भन्ने कुरा हामीले खोतल्नुपर्छ। फगत एउटा व्यक्तिले त देश बन्ने होइन, तर कुनै एउटा असल नेतृत्व सही ठाउँमा आइदियो भने त्यसले ठुलो परिवर्तन गर्न सक्छ भन्ने एउटा सन्देश चाहिँ हामीले देख्न सक्छौँ कि काठमाडौँ महानगरपालिकामा बालेन आइसके पछाडिको परिवर्तन, यहाँको सुशासनको स्थिति र परिस्थिति होइन, र उहाँले गर्नुभएको योगदान। आज नेपालमा कसैको नाम आउँछ भने हामीले सायद मन्त्रीको नाम हामी चिन्दैनौँ होला, तर बालेनको हामी नाम चाहिँ नेपालका हरेक जनजनमा हरेक व्यक्तिहरूले चाहिँ चिन्नुहुन्छ। किन चिन्नुहुन्छ त? हरेक व्यक्तिलाई कि त पोजिटिभ पक्षबाट चिनिन्छ कि त नेगेटिभ पक्षबाट चिनिन्छ। बालेनले एक खालको चाहिँ नि जुन चाहिँ एउटा परिवर्तनको गुन्जायज चाहिँ प्रस्तुत गरेका छन्, यो चाहिँ अनुकरणीय छ। नेपालका हरेक स्थानीय तहहरू स्वतन्त्र हुनु जरुरी छ। हरेक स्थानीय तहहरूमा त्यस्तै चाहिँ नि अब्बल र सक्षम नेतृत्व र चाहिँ शून्य सहनशीलता भएका व्यक्तिहरूको चाहिँ नेतृत्व आउनु जरुरी छ। त्यो चाहिँ अब हामीले चाहिँ सोच्न पर्ने स्थिति के भएको छ भन्दाखेरि नेपालका हरेक आम नागरिकहरूले सोचेर विचार गरेर चाहिँ त्यस्ता सक्षम युवाहरूलाई चाहिँ नेपालको अबको आउने 84को 83को निर्वाचनमा, स्थानीय तहको निर्वाचनमा चाहिँ हामी त्यस्ता व्यक्तिहरूलाई खोजौँ, त्यस्ता व्यक्तिहरूलाई अगाडि बढाउँ र त्यस्ता व्यक्तिहरूलाई विजयी गराउँ, जिताउँ र चाहिँ स्थानीय तहहरूबाट नै हामी परिवर्तन गुन्जाइस। अब तत्कालै अहिले चाहिँ नि केन्द्रीय तहबाट चाहिँ परिवर्तन हुने त्यस्तो खालको सङ्केत देखिएको छैन।
100मा कति नम्बर दिनुहुन्छ त?
अब अहिलेको परिस्थिति हेर्दाखेरि 100मा अब 100 नै नम्बर दिनुपर्छ, किनभने अब फेरि भविष्यमा के हुन्छ त्यो भन्न सकिन्न। तर अहिलेसम्मको जुन प्रयास छ, जुन चाहिँ रफ्तार छ, जुन परिस्थिति चाहिँ निर्माण भएको छ, जुन शुभ सङ्केत देखिएको छ, त्यसलाई चाहिँ हामीले 100मा 100% दिन चाहन्छौँ।
गुनासो केही छ? गुनासो चाहिँ के छ? केही छ सल्लाह सुझाव उहाँको?
त्यस्तो खासै गुनासो गर्नुपर्ने उहाँको अब अलिकति चाहिँ नि उहाँको व्यक्तित्व पनि अलि धेरै नबोल्ने खालको स्वभाव छ।
ठाउँ छैन
अब नबोल्ने भइसके पछाडि धेरै त्यस्तो बोलीमा चिप्लिने, धेरै चाहिँ विवादमा आउने अहिलेसम्म त्यस्तो खासै विवादित चाहिँ छवि देखिएको छैन।
न
केही केही कुराहरू मानव हो, मानवीय त्रुटिहरू हुन जान्छ। मानवीय त्रुटि र चाहिँ नियतवश गरेको चाहिँ गल्तीलाई हामीले मूल्याङ्कन गर्नुपर्ने हुन्छ होइन। नियतवश भएको भए त्यस्ता कुराहरूलाई हामीले खण्डन र त्यस्ता कुराहरूलाई विरोध गर्नुपर्छ, तर नियतवश त्यस्ता कुनै पनि त्रुटि र कमी कमजोरीहरू देखिएको छैन। तर मान्छे हो, म त्यति भन्दै गर्दाखेरि उहाँलाई फेरि भगवानै बनाउनुपर्छ, उहाँ नै यो देशमा एउटा निर्विकल्प व्यक्ति हो भन्न चाहिँ म चाहन्न। हामी हरेक व्यक्ति बालेन हुन जरुरी छ, हरेक व्यक्ति सक्षम हुन जरुरी छ, हरेक व्यक्ति सचेत हुन जरुरी छ, हरेक व्यक्तिमा चाहिँ नि त्यो खालको निखारता आउन जरुरी छ, त्यस्तो सकारात्मक सोच आउन जरुरी छ। हामीलाई अहिले हाम्रो चाहिँ के छ भन्दाखेरि यसो हेर्दै सुन्दै जाँदाखेरि तपाईँको चाहिँ नि म तपाईँलाई एउटा प्रसङ्ग भनिहालौँ, नेपालमा केही हुँदैन, सकिँदैन, सम्भव छैन, नेता भ्रष्ट भए, यो भएन त्यो भएन भन्छौँ, तर हाम्रो तर्फबाट हामीले के प्रयास गऱ्यौँ त?
छोटकरीमा।
हरेक व्यक्तिले चाहिँ नि म परिवर्तन भएँ भने मेरो देश आफै अटोमेटिक परिवर्तन भइहाल्छ नि।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
नमस्ते।
नमस्कार हजुर।
बालेनले गरेका कामहरू तपाईँलाई कस्तो लाग्छ अलिकति बताइदिनुहोस् त।
यस्तो छ, स्पष्ट रूपमा भन्नुपर्दाखेरि बालेनले गरेका कामहरू समग्र रूपमा ठिक छन्, एकदमै राम्रा छन्। तर जुन एउटा मिडियामा तपाईँले अहिले बालेनले गरेको काम कस्तो छ भनेर सबै एउटा हुन्छ नि, जहाँ पनि तपाईँहरू जस्ता पत्रकारले अरू कसैले गरेको काम पनि बालेनले गर्यो भनेर खिचिदिने होइन। जुन एउटा जो भ्युज बटल्ने जुन तपाईँहरू जो पत्रकारिता गरिराख्नु भएको छ नि, उचित मान्छे छ होइन, होइन, त्यस्ता मान्छेहरूले जे कुरा पनि बालेनले गर्यो भन्ने खालको एउटा जुन मनोवृत्ति जो मान्छेले बनाइदिएको छ नि, त्यसको चाहिँ म खण्डन गर्न चाहन्छु। बालेनले गरेका कामहरू अधिकांश राम्रो छ, तर गर्दै नगरेका काम पनि बालेनले गर्यो भनेर देखाइदिने अनि जनताले चाहिँ बालेन वा वा बालेन वा वा बालेन भन्ने, त्यसको चाहिँ म अलिकति खण्डन गर्न चाहन्छु क्या। कतिपय यस्ता काठमाडौँका धेरै उदाहरणहरू छन् जो बालेनले गर्दै नगरेका काम पनि तपाईँहरू जस्ता मिडियाले भ्युजका लागि यो बालेनले गर्यो, ल हेर्नुहोस् बालेनले बाटो बनायो, ल हेर्नुहोस् योले बनायो, त्यो होइन नि। तपाईँ सुन्दा र अगाडिको त्यो प्रतीक्षालय बालेनले बनाएको, मलाई जवाब दिनुहोस् त। त्यो एउटा होइन, अनि त्यो एउटा सडक विभागले बनाएको हो होइन।
कसले बनायो ल बताइदिनुहोस् त।
मैले अस्ति एउटा भिडियो हेरेको थिएँ, कोलङ्कीको एउटा जुन बस पार्क थियो, प्रतीक्षालय थियो, त्यो यति फोहोर थियो। एकजना आशिका तामाङ दिदी भन्ने हुनुहुन्छ, उहाँले 2-3 दिन अगाडि त्यो प्रतीक्षालय आफैले साफ गर्नुभयो, सफा गर्नुभयो र 2-3 दिनपछि त्यहाँ गएर त्यहाँ बसिरहेका मान्छेहरूलाई सोध्नुभयो, दिदी त्यो दिदीले सोध्नुभयो यो प्रतीक्षालय कसले चाहिँ साफ गर्यो भन्दाखेरि जनताले के भनिरहेको छ भने महानगरले गर्यो होला, बालेनले गर्यो होला भनेर। त्यो दिदी हाँसिरहेको थियो क्या, होइन, उसैले साफ गरेको छ। जनताको मानसिकता के छ भने हरेक काम बालेनले गर्यो।
भनेपछि तपाईँ बालेन विरोधी हो?
विरोधी होइन म, यथार्थ कुराहरू।
100मा कति नम्बर दिनुहुन्छ त?
100मा म 80 दिन्छु, 80 चाहिँ दिन्छु। ल,
गुनासो के छ त? 20% गुनासो के छ त?
गुनासो केही छैन, तर एउटा रियालिटी चाहिँ म के भन्छु भने जो सोसल मिडियाबाट आएका अभियन्ता हुन्, चाहे हर्क साम्पाङ, बालेन शाह जोसुकै हुन्, अहिले नयाँ उब्रेका यी भनौँ न नेताहरूले चाहिँ सोसल मिडियाको सेन्टिमेन्टसँग चाहिँ खेल्न जानेका छन् क्या। यो कुरा चाहिँ जनताले बुझ्नुपर्छ।
हस्, धन्यवाद।